नमस्कार, welcome to Ultra Academy channel. My name is Dhiren Kumar.
Federation
International de Football Association FIFA नजान्ने वर्ड पक्कै छैन होला कोही। कतार 2022 नोभेम्बर 21 देखि डिसेम्बर 18 सम्म लगभग एक महिनाको बीचमा 8 ग्रुप 32 टिमले 7.5 बिलियन युएस डलर कमाएको छ भने अलमोस्ट टोटल खर्च, for example prize money, first winner 42 million US dollar, second runner 30 million US dollar, third place 27 million US dollar, fourth number 25 million US dollar and breakdown other the spend खर्च काटेर प्योर इन्कम 4.7 युएस डलर कमाएको छ। जबकि फिफाले आफूलाई बोल्छ नन प्रफिट गभर्नन्स बडी, त 4.7 युएस डलरलाई फिफाले के गर्छ, कसरी कहाँबाट कमाउँछ यति धेरै पैसा जुन एक आम मान्छे सारा जीवनकालमा कमाउन सक्दैन। वर्ल्ड वाइज 7 कन्टिनेन्ट मध्ये अन्टार्क्टिकामा आइसको कारण पर्मानेन्ट रूपमा मान्छेहरू बस्दैन भने अन्टार्क्टिकालाई बाइपास गर्दै Australia, South America, North America, Europe, Africa and Asia continent dominate गर्छ पपुलेसनको मामलामा होस्, चाहे ल्यान्डको एरियामा होस्, चाहे ल्यान्ड एरियाको मामलामा होस्। युनाइटेड नेसनलाई अगर नमान्नुहुन्छ भने ताइवान, हङकङ, मकाउ जोडेर कन्ट्रीको मामला होस् त किन युरोप भन्दा कम कन्ट्री एसिया कन्टिनेन्टमा क्वालिफाई हुन्छ, जस्तै साउथ कोरिया, जापान, साउदी अरेबिया। तपाईँ यो चार कन्ट्री मात्र बोलिराख्नु भएको हो भने कतार कहाँ छ यो लिस्टमा? कतार होस्ट गर्ने कन्ट्री हो, मतलब जसको घरमा पार्टी होस् अनि उसैलाई इन्भाइट नगर्नु त पक्कै छैन होला। कतार विलासमा चान्स पाउनु भएको जस्तै हो। नेपाल फिफा वर्ल्ड कप खेल्न चाहिँदैन कि अरू कुनै रिजन हो? 2022 कतार वर्ल्ड कप फ्रान्सले हराउँदै अर्जेन्टिनाले national soccer team FIFA world कपको विजेता हो भने 2026मा कुन कन्ट्रीले कहाँ वर्ल्ड कप फिफा होस्ट गर्छन्? रिफर्म, क्वालिफाई, विवाद, प्रोसेस के कस्ता छन्, कसको action? Nepal, Bharat, Bhutan, Bangladesh, Pakistan, China, all nearest country फिफाको बारेमा जान्न सक्नुहुन्छ धेरै कुरा एकदम इजी एन्ड सिम्पल भाषामा। अगाडि बढ्नुभन्दा अघि तपाईहरूसँग एक क्वेसन सोध्न चाहन्छु। 2022 को फिफा वर्ल्ड कप ट्रफीको गोल्ड कति केजीको छ एन्ड कति क्यारेटको छन्? Option A 3.8 kg 4 carat, option B 6.2 kg 18 carat, option C 5 kg 22 carat, option D other। आफ्नो विचारवाला एन्सर कमेन्ट बक्समा दिन नभुल्नु। राइट एन्सर मिल्छ भिडियोको अन्तमा। फिफा सुरुमा यस्तो वर्ल्ड डोमिनेट गर्ने इम्पायर थिएन। पहिला अरू कन्ट्रीलाई इन्भाइट गर्ने गर्थ्यो। अब दुनियाँमा कुनै कन्ट्रीलाई ब्यान्ड गराउने हो अथवा वर्षौभरिमा डेभलप गराउनु हो, मस्ट रोल प्ले गर्दछन्। यदि यति भन्दा एक कोट याद आइराखेको छ रिचर्ड मार्कोनको, ट्रेनिङमा जति धेरै पसिना बगाउनुहुन्छ ब्याटेलमा उति नै कम ब्लड बगाउनु पर्छ। फिफा आफूलाई कसरी यति पावरफुल बनाएको छ जानो। फिफा यस्तो इम्पायर बनाउन कम पसिना बगाएको छैन, यो विरासतमा फिफालाई मिलेको छैन। जुन टाइम पिरियडमा अनअर्गनाइज बडी थिए त्यो समयमा गोलो आकारको वस्तुलाई खुट्टाले टाइम पास गर्नको लागि मार्ने गर्थ्यो। गाउँघरका मान्छेहरू फ्री टाइममा इन्टरटेनमेन्टको लागि। बिस्तारै बिस्तारै क्रमदर समय बदलिँदै गयो। बल बने, बल नदी नालामा जंगलमा जाँदा खेल रोक्दा लाफडा हुन्थ्यो, खेलको इन्ट्रेस्ट बिग्रिन्थ्यो, देख्नेवालाको मजा खराब हुन्थ्यो। क्रम बाई क्रम रुल एन्ड रेगुलेसन कन्डिसन सुधार हुँदै प्रोपर सेटअप रुल बने। फर्स्ट अफिसियल फुटबल म्याच 1872मा स्कटल्यान्ड एन्ड इङ्ल्यान्ड बीच ग्लास्गोमा खेलिएको थियो। ज्यादातर त्यो स्पोर्ट ग्रेट ब्रिटिस बाहेक कन्ट्रीहरूमा एकदम कम मात्रामा खेल्ने गर्थ्यो। 19th सेन्चुरीको अन्तमा फुटबल वर्ल्ड च्याम्पियनसिप मान्ने स्पोर्ट गेमको meeting English and Scottish clubs lead role play गरे। 1895 Sunderland AFC and Heart of Midlothian AFC बीच खेल सुन्डरल्यान्डले जित्यो। त्यसपछि नेसनल फुटबल एसोसिएसन एस्टाब्लिस हुन थाल्यो, जसका first official international match British आउटसाइडमा start भयो। 1902मा international sport Uruguay versus Argentina बीच भए, जुन मोन्टेभिडियोमा लेखिएको छ। Federation International de Football Association फिफाको foundation 118 वर्ष अघि 21 मई 1904 फ्रान्सको पेरिसमा भए, जसमा फ्रान्स एन्ड बेल्जियम समावेश भएको थिए। यस अघिका दुई टोलीले यसै महिनाको स्टार्टिङबाट एक अर्का विरुद्धमा आफ्नो फर्स्ट स्पोर्ट खेलिएको थियो। Denmark, Netherland, Spain, Sweden, Switzerland and Germany popularity increase As the IOC recognized Olympic sport at the 1904मा summer Olympic एन्ड 1906मा summer Olympic. Officially फिफालाई Olympic competition बन्नु अघि IOC गर्यो। Organize by the England is Football Association। यो प्रोग्राम एमेच्योर खेलाडीहरूका लागि मात्र थियो, जसलाई कम्पिटिसनको सट्टा एक सो मूल्याङ्कन शङ्कास्पद रूपमा मात्र लिएको थियो, जसलाई मूल्याङ्कन गरी 1902 र 1912मा दुवैमा प्रतियोगिता अमेच्योरले नै जितेको थियो। फाइनली 1914मा फिफाले ओलम्पिक टुर्नामेन्टको एमेच्योर रहेको लागि वर्ल्ड फुटबल च्याम्पियनसिपको रूपमा मान्यता दिन सहमत भयो अनि प्रोग्राम होस्ट गर्न रिस्पोन्सिबिलिटी बेल्जियमले लियो। 1920मा Summer Olympic first Intercontinental football competition टुर्नामेन्टको लागि मार्ग क्लियर गर्यो र 1924 अनि 1928 टुर्नामेन्ट उरुग्वेले जित्यो। यहाँ 1930देखि 2002को फिफा स्पोर्ट ड्र फर्मेट देखिराख्नु भएको होला। 92 इयरको अन्तरालमा 4 सालको हिसाबले 26 फाइनल टुर्नामेन्ट हुनुपर्ने थियो। नम्बर 1 उरुग्वे, 1930 पछि इटली, फ्रान्स, 1942देखि 1946 वर्ल्ड वार सेकेन्डका कारण क्यान्सल भएको थियो। 1950 Brazil, Switzerland, Sweden, Chile, England, Mexico, West Germany, Argentina, Spain, Mexico, Italy, United State, France पछि एसिया कन्टिनेन्टको FIFA first tournament World Cup host country 2002 South Korea and Japan 70 एडिसनको sport खेलाएको थियो भने Germany, South America, Brazil, Russia एसियाको सेकेन्ड कन्टिनेन्ट एडिसन होस्ट गरेको थियो भने Middle East Asia third edition host गर्ने कन्ट्री कतार तपाईँ हामी सबैलाई थाहै छ। यहाँ नोट गर्ने कुरा के हो भने 8 ग्रुप 32 टिमदेखि देखिराख्नु भएको थियो भने 2026मा 23 एडिसन क्यानाडा, मेक्सिको, युनाइटेड स्टेट हुनेवाला फिफा वर्ल्ड कप 8 ग्रुपलाई डबल गरेर 16 ग्रुपमा सामेल गराउँछन्। मतलब अरू कन्ट्रीहरूलाई मौका दिनुका साथै इन्टरटेनमेन्टलाई पैसाका साथमा दुनियाँलाई लामो समयसम्म सोको मजा दिने हो। रियली दोस्तों, म प्राय खेल खेलिँदैन, तपाईँहरू मभन्दा ज्यादा जानिराख्नु भएको होला। एनिवे, म नखेले पनि बुक पेपर रिड गरेर पत्ता लगाएको हो। यो चार प्रकारबाट नै अल ओभर the अर्थमा कुनै पनि स्पोर्ट गेम खेल्ने गर्दछन्। यहाँ यो चार्ट लिस्ट देख्नु। नकआउट एलिमिनेसन टुर्नामेन्ट, यो पनि चार किसिमका हुन्छन्। सिङ्गल नकआउट और सिङ्गल एलिमिनेसन टुर्नामेन्ट, जसमा एक पटक एक टिमले खेल हारेपछि त्यो टुर्नामेन्टबाट बाहिरिन्छन्, विजेताले एक खेल हार्दैन। Number 2 consolation tournament type 1 and type 2। Single knockout हार्ने टिम सान्त्वना रिप्लेहरू उपलब्ध गराइन्छन्, तिनीहरूलाई आफ्नो स्किल प्रदर्शन गर्ने प्लस मौका प्रदान गरिन्छ। Number 3 double knockout और double elimination tournament. Every team दुई पटक पराजित भएमा मात्र प्रतियोगिताबाट बाहिर। सिङ्गल नकआउट विजेताले वास्तविक विजेता निर्णय गर्नका लागि कन्सोलेसन टुर्नामेन्टको विजेताहरूसँग खेल्नुपर्छ। Number 4 Bagnall wide elimination टुर्नामेन्टलाई Muller Anderson play back method पनि भनिन्छन्, किनभने सिङ्गल नकआउट कमोडिफिकेसन फर्म पहिला 3 स्थानको निर्धारण। फर्स्ट पाइले सिङ्गल नकआउटको विजेता दोस्रो स्थान पहिलो स्थानमा रहेको टिमबाट पराजित हुने टिमलाई लटरी सिस्टमबाट फेरि नकआउट गराइन्छ र यसको विजेता टिमलाई दोस्रो स्थान दिइन्छ। तेस्रो स्थानको पहिलो नकआउट र दोस्रो नकआउटको सहित तिनीहरू बीच एक नकआउट सञ्चालन गरिन्छ, जसको विजेता तेस्रो स्थानमा प्रदान गरिन्छ। Number 2 league or round robin tournament, यो पनि दुई प्रकारका हुन्छन्। Number 1 single league tournament, double league tournament. यसमा एभ्री टिमलाई अन्य सबै टिमसँग खेल खेलाउने अवसर दिइन्छ। नकआउट त्रुटिहरूलाई हटाउन सबै टिमलाई आफ्नो कौशल देखाउने प्रशस्त अवसरहरू दिन्छन्। ब्रिटिस, क्यानेडियन, अमेरिकन मेथड अङ्क दिने गरिन्छ भने फिक्सर बनाउने मेथड साइकल, टेबुलर, स्टेयर केस मेथडबाट खेलाइन्छ। नम्बर 3 कम्बिनेसन टुर्नामेन्ट, जहाँ टिमको संख्या बढी हुन्छ। पहिला तिनीहरूको सानो ग्रुपमा विभाजित गरिन्छ, त्यसपछि पहिला नकआउट वा पहिला लिग टुर्नामेन्ट वा कुनै कम्बिनेसन प्रत्येक ग्रुप प्रेजेन्ट टिम बीच आयोजना गरिन्छन्।
यो पनि चार किसिमका हुन्छ। Number 1, knockout cum knockout tournament. Number 2, knockout cum league tournament. Number 3, league cum leagues tournament. Number 4, league cum knockout tournament. Number 4, challenge tournament. यसबाट प्राय ब्याडमिन्टन, टेनिस, टेबल टेनिस, कुस्ती, बक्सिङ, जुडो, स्क्वास आदि कुनै निश्चित समय अवधि बिना लामो समयसम्म आयोजित गरिन्छन्, जुन दुई प्रकारको हुन्छन्: ladder tournament type, pyramid tournament type. Pyramid पनि दुई प्रकारका हुन्छन्: kicks tournaments, cobweb, spider web method. And finally FIFA गाउँदेखि लिएर कन्ट्री हुँदै लगभग all over world soccer FIFA World Cup हुन्छन्, जसमा नकआउट स्टेजबाट सुरु भई quarter final, semi final, World Cup final विजेता घोषणा गरिन्छ। म चाहन्छु एक विजेता कन्ट्रीको सानो भिडियो क्लिप देख्नको लागि कस्तो किसिमका फ्यान फ्लावर हुन्छ। त्यहाँ भएर फिफा वर्ल्ड कपमा डिफ्रेन्ट डेफिनेसन, त्यही भएर फिफा वर्ल्ड कप डोमिनेट गर्छ। एक राज्य होइन, पुरा साम्राज्य बनेको छ स्पोर्टको दुनियाँमा फिफा। वर्ल्ड वाइड 211 कन्ट्रीले फुटबल एसोसिएसनसँग अवगत छन् भने, बट कुनै कन्ट्रीले फिफा एसोसिएसनभित्र कुनै प्रकारको इन्टरफेयर गर्यो भने फिफाले त्यो कन्ट्रीलाई ब्यान्ड गरिदिन्छ। For example, German state 1950 World War Second फिफाले उत्कृष्ट टुर्नामेन्ट 1942को लागि ब्यान्ड गरेको थियो। त्यसपछि 1945 वर्ल्ड वार सेकेन्ड एन्ड हुँदा 1946को वर्ल्ड कपमा प्रोपर टाइम नभएर नै रद्द गरिएको थियो। 1950 अगाडि जर्मनका लागि उनीहरूको कुनै पनि स्टेटका लागि ब्राजिल यात्रा हुनेवाला थिएन। त्यति बेला जर्मनीलाई East Germany, West Germany and Saarland गरी तीनवटा निकायमा डिभाइड गरिएको थियो। अदर खेलकुद घटनाहरूको शीर्षमा तिनैजनालाई डरलाग्दो भागका लागि फिफा टुर्नामेन्ट ब्यान्ड गरिएको थियो। 1954 संस्करणको लागि ब्यान्ड हटाइयो। स्विजरल्यान्डमा भएको वर्ल्ड कप पश्चिम जर्मनीले नै जितेको थियो। जापान 1950 आफ्नो अक्ष शक्तिमा सहकर्मीहरूसँग 1950मा फिफाले वर्ल्ड कप खेल्ने ब्यान्ड गरिएको थियो, केही नन अफिसियल इन्टरनेसनल म्याच बाहेक। एसियन कन्ट्री 1940देखि वर्ल्ड वरीयता तालिकामा इलो रेटेड स्पोर्ट खेलेको थिएन जापान, बट 1950 ब्यान्ड हटेपछि जापानले फुटबल रिपुटेसन रिबिल्ड गर्यो र 1954 वर्ल्ड कप क्वालिफाई गरी साइन अफ गर्यो। त्यसपछि अन्य कन्ट्रीहरूसँग एसियामा फुटबल एसोसिएसन निर्माण गर्यो। म्याक्सिमम स्ट्रगल पछि जापानले वर्ल्ड कप 1958 पछि एभ्री वर्ल्ड कपमा पार्टिसिपेट गर्न थाल्यो। साउथ अफ्रिका 1961देखि 1992 धेरै लामो समयसम्म फिफाको एन्ट्री लिस्टमा कुनै पनि कन्ट्री थिएन। 1957मा अफ्रिका नेसन फुटबलको एस्टाब्लिस भए सिआइएफ, बट साउथ अफ्रिकामा अलगाव बिग प्रब्लम थियो। For example, White Football Association of South Africa WALC CIF मा अन्य कुनै पनि कन्ट्री खुस थिएन, बट साउथ अफ्रिका 1961सम्म फिफाद्वारा रङभेद नीति रूप रोक्न अल्टिमेटम व्यवस्था गरिएको कारण South Africa Football Association disqualify भएको थियो। वर्ल्ड कपबाट यस रिजनले 1970देखि 1990सम्म कुनै पनि भाग लिन सकेन। रङभेदको आन्दोलन सोल्भ भएपछि 1958 वर्ल्ड कपमा पुग्यो। Mexico 1990 first World Cup hosting नेसनको रूपमा फ्युचर टुर्नामेन्ट अपमान गरेको थियो। स्क्यान्डलको रूपमा सेनानिगसको कारण north America 1958 over age player CONCACAF under 20 championship चार प्लेयर फिल्डमा उत्रेको थियो। 1989 FIFA World Cup Youth Championship qualify program थियो। ठगी गर्ने प्लेयर 2-4 वर्ष सीमा आउट अफ भएको थियो। यसै कारण मेक्सिको युथ च्याम्पियनसिप एसोसिएसन अनक्वालिफाई भए, जसको स्थान अमेरिकाले लिएको थियो, किनभने सिनियर टिम अर्को 2 वर्षको लागि समर ओलम्पिक 1990 वर्ल्ड कपबाट बाहिर निक्ल्यो। चिल्ली 1994 इन 1989मा ब्राजिलले 1990को वर्ल्ड कप क्वालिफाई म्याच चिलीसँग खेलेको थियो। होस्ट कन्ट्रीको नेतृत्वमा समथिङ रङ चिलीका गोलकिपर रोबर्टो रोजास आफ्नो पेनाल्टी एरियामा घाइतेको फेस समातेर नजिकको भिडबाट फ्याँकिएको प्रज्वलित प्रज्वलनसँगै तल झारेको थियो, जसका कारण अपोजिसनमा सट खेल्न रिजेक्ट गरेको थिए। खेल रद्द भयो। टिभी क्यामेरा जताततै भए पनि यसले रोजासलाई फालेर कुनै पनि हमलामा पारेको थिएन भनेर देखाएको थियो। ऊ जमिनमा खस्यो र अरूलाई ग्रिजली चोट दिने हिडन रेजर ब्लेड युटिलाइज गरेको थियो। त्यो षड्यन्त्र थियो एक चिली स्टाफले बनाएको। एल मार्कनोले भनेर चिनिने स्किमले रोजासलाई लाइफ टाइमको लागि ब्यान्ड गर्यो फिफा, जुन 2001मा हटाइएको थियो। त्यसले 1949मा वर्ल्ड कप ब्यान्ड गरिएको थियो। Myanmar 2006 South East Asian nation विगतमा दुई दशकहरूमा फिफाहरूसँग रिलेसनसिप अफ भएको थियो। कारण 2001मा म्यानमारले 2002 वर्ल्ड कप क्वालिफाई म्याच इरानसँग सामना गर्नुपर्ने थियो। फिफालाई बिना कुनै अल्टिमेटम दिई खेल केवल अन्तिम मिनेटमा बाहिर हुने निर्णयले फिफाले म्यानमारलाई 23,500 युएस डलरको फाइन गरेको थियो। जर्मनीमा हुने 2006को टुर्नामेन्टमा ब्यान्ड गरेको थियो। 2014 ओमन विरुद्ध वर्ल्ड कप क्वालिफाई कार्यक्रममा म्यानमार क्राउड प्रब्लमका कारण उनीहरूलाई 2018को टुर्नामेन्टमा ब्यान गरेको थियो।
आउटसाइडबाट हेर्दा वर्ल्ड कप होस्ट नेसन छनौट प्रोसेस पूर्णतया अनियमित छ जस्तो लाग्न सक्छ, बट रियालिटीमा फुटबल गभर्निङ बडी game rule अन्तर्गत।
साथै घरेलु खेल तटस्थ मैदानको सट्टा 28,000 युएस डलर फाइन पेड गराएको थियो। रसिया 2022 doping scandal इन्टरनेसनल स्पोर्टको नाम माटोमा मिलायो। 2018को वर्ल्ड कप होस्ट गरे पनि त्यसको गभर्मेन्ट 2022मा युक्रेन आक्रमण गर्यो। यसले पोल्यान्ड, बेलायत राष्ट्रहरू, अल्बेनिया जस्ता धेरै कन्ट्रीहरू रुससँग खेल्न अस्वीकार गर्यो, बाध्य तुल्यायो। यसका कारण फिफामा आधा हृदयको सजाय दियो और फाइनली नो एन्ट्रीका साथै ब्यान्ड इम्पोज गर्यो। लोकलदेखि नेसनलसम्म खेल खेल्ने आउट भए। फिफाले बुलेट काट्नु पर्यो। 2022को कतार वर्ल्ड कप ब्यान्ड गर्यो। साथै युइएफएफ युरो 2024मा पनि ब्यान्ड छ रसिया। यो देख्नु, अहिलेसम्मको हिस्ट्रीमा सबैभन्दा ज्यादा खर्च गर्ने कतार होस्ट कन्ट्री 220 बिलियन युएस डलर खर्च गरेर। तपाईँहरूलाई के लाग्छ, किन पागल हुन्छ वर्ल्ड कप? सबैको सबैभन्दा ठुलो खेलको मामलामा सकर फिफा वर्ल्ड कप खेलाउन, होस्ट गराउन फिफालाई कुनै कन्ट्रीलाई कसरी डिसाइड गर्छ?
यसरी नै फिफाको पनि 6वटा कन्फेडरेसन्स छन् र प्रत्येक कन्फेडरेसन्समा आफआफ्नो एक्जिक्युटिभ मेम्बर्सहरू छन्। यसरी फिफासँग जम्मा 24 जना एक्जिक्युटिभ मेम्बर्सहरू छन्, जसमा एकजना भनेको फिफाको प्रेसिडेन्ट नै हो र यिनीहरू 24 जनासँग नै होस्ट नेसन चुन्ने भोटिङ राइट हुन्छ। जब 2010मा 2022को लागि होस्ट नेसन चुन्नुपर्ने थियो, त्यति बेला जम्मा 22 जना मेम्बर्सले भोट गरेका थिए। आफ्नो भोट बेच्दै गरेको पक्रिएपछि दुईजना मेम्बर्सलाई बिडिङ प्रोसेसबाट पहिले नै डिस्क्वालिफाई गरियो। अगाडिको स्टोरी बुझ्नको लागि केही क्यारेक्टर्सहरूलाई जान्नुपर्छ। सबसे पहिलो र यहाँको मेन क्यारेक्टर हुन् हसन अल थ्वाडी, जो 2010मा कतारबाट बिड क्याम्पेनको लिडर थिए र अहिलेको कतारको पुरा वर्ल्ड कप अर्गनाइज यिनले नै म्यानेज गरेका थिए। दोस्रो क्यारेक्टर हुन् Mohammed bin Hammam, President of Asian Football Confederation र 24 एक्जिक्युटिभ मेम्बर्स मध्ये एकजना यी पनि थिए। र तेस्रो क्यारेक्टर हुन् फदेरा अल मजिद, जसले कतारसँग 2010को बिडिङ प्रोसेसमा काम गरिन् र पछि यो इन्सिडेन्ट एक्सपोज गर्ने पनि यिनी नै हुन्। बिडिङ जित्नको लागि केही ट्रिक लगाउनु पर्छ भनेर थ्वाडी पहिल्यैदेखि रेडी थिए। अब यहाँ एन्ट्री हुन्छ हाम्रो दोस्रो क्यारेक्टर बिन हमामको। बिडिङ जित्नको लागि 24 एक्जिक्युटिभ मेम्बर्सको भोट चाहिन्थ्यो र हमाम यी सबै 24 जनालाई मजाले चिन्थे। यिनीहरू सबैको हरेक एक्टिभिटी हमामलाई थाहा हुन्थ्यो। कसको भोट कसरी किन्ने भनेर हमामले त्वाडीलाई सब सम्झाए। पुरै ट्रेनिङ लिएपछि थ्वाडी सिएएफको 3 जना मेम्बरसँग जान्छन् र $1 मिलियनमा 3 जनाको भोट माग्छन्। सुरुमा त मान्दैनन्, तर $1.5 मिलियनमा उनीहरू भोट दिन रेडी हुन्छन्। यो डिल एकदमै छिटो पुरा हुन्छ। सुरु सुरुमा त एक्जिक्युटिभ मेम्बर्ससँग डिल भइरहेको थियो, पछि त गभर्मेन्ट लेभलमा पनि डिल हुन थाल्यो। हमामले एक्जिक्युटिभ मेम्बर्सहरू जुन कन्ट्रीका थिए त्यो कन्ट्रीको गभर्मेन्टसँग ट्रेड डिल गरेको भनेर पछि एक्सपोज भयो। भोटिङको केही दिन अगाडि मात्र थाइल्यान्डसँग ओइल डिल भयो, जहाँ थाइल्यान्डले धेरै सस्तो रेटमा क्रुड ओइल पाउने भयो। अर्कोतिर कतारको एमिर ब्राजिल जान्छन् र केही दिनपछि कतारबाट डेली 3वटा डाइरेक्ट फ्लाइट ब्राजिल जाने भनेर समाचार बाहिरिन्छ र त्यो सँगसँगै कतारले ब्राजिलमा हेभिली इन्भेस्ट गर्ने डिल हुन्छ। अब सबैभन्दा धेरै मेम्बर्स भएको र पावरफुल कन्फेडरेसन भनेको युएफा हो। युएफा कन्फेडरेसनको प्रेसिडेन्ट थिए माइकल प्ल्याटिनी, जो फ्रान्सबाट थिए। प्ल्याटिनीलाई मनाउने बित्तिकै सबै युएफा मेम्बर्सको भोट कतारलाई जाने पक्का थियो।
फेरि एक दिन प्लेटिनी, फ्रान्स प्रेसिडेन्ट निकोलस सर्कोजी र कतारको प्रिन्स बीच मिटिङ भएको भनेर समाचार आउँछ। जब भोटिङको रिजल्ट आउँछ, युएफाको सबै मेम्बर्सले कतारलाई भोट दिएको भन्ने पक्का हुन्छ। यो न्युज आउने बित्तिकै फ्रान्सको कतारसँग ट्रेड डिलको बर्सात नै हुन्छ। फ्रान्सको एयरबससँग बिलियन डलर डिल्स, 7 बिलियन डलरको
now world कपको हैसियत पाउनु भनेको टुरिज्म, ग्लोबल मिडिया कभरेज, कन्ट्रीको लागि लङ टाइम रेभिन्यू आगमनको कारण एक आकर्षक बहुमूल्य रियल इभेन्ट प्रदान। आउटसाइडबाट हेर्दा वर्ल्ड कप होस्ट नेसन छनौट प्रोसेस पूर्णतया अनियमित छ जस्तो लाग्न सक्छ, बट रियालिटीमा football governing body game rule अन्तर्गत गर्नु हो। Nation association president, vice president Congress अन्दरमा इलेक्सनबाट क्यान्डिडेट कन्ट्रीहरूलाई ज्यादा भोट लाउनेलाई सिलेक्ट गरी यो रिक्वायरमेन्टहरू पुरा गर्नुपर्छ। फर इक्जाम्पल, 2018 पछि रुल एन्ड रेगुलेसन चेन्ज गर्दै कुनै कन्ट्री दुई टर्म होस्ट वर्ल्ड कप गरिसकेको हो भने नेक्स्ट अपर्च्युनिटी अरू कन्ट्रीलाई दिनुका साथै फिफाले कन्टिनेन्ट रोटेसन पोलिसी रद्द गर्दै फिफाले new World Cup require process host कन्ट्रीहरूको लागि आवश्यकता यस प्रकारका छन्। Stadium and training ground select हुन 40,000 सिट क्यापेसिटी भएको कम्तीमा 12वटा स्टेडियम हुनुपर्छन्। एभ्री पार्टिसिपेट कन्ट्रीलाई ट्रेनिङ क्याम्प, 150 एकोमोडेसन सक्षम हुनुपर्छ। इन्फ्रास्ट्रक्चर सेलेक्ट कन्ट्रीको होस्ट टाउनसँग प्रति घण्टा 1450 प्यासेन्जर होस्ट गर्ने सक्षम भएको एयरपोर्ट हुनुका साथै दर्शकहरूको लागि road, public transport include infrastructure spectrum, every FIFA रेफ्रीहरूका लागि 72 बेस क्याम्प होटल उपलब्ध गर्नुपर्छ अनि स्टेडियमको नजिकको दूरीमा चारवटा होटल हुनुपर्छ। अस्ट्रेलिया, जापान, दक्षिण कोरिया, अमेरिका एन्ड कतारले 2022 को लागि अप्लाई गरे पनि कतारले नै बाजी मारेको थियो। अन्य करप्सन स्क्यान्डल सुन्नुमा आए पनि फिफाले फर्स्ट टाइम दर्शकको premium football tournament to the Arab वर्ल्डमा लग्यो, जसमा गर्मीको कारण विन्टर सिजनमा खेल खेलाएको थियो। तपाईँले के लाग्छ, नेपालले फिफा होस्ट गर्न सक्छ? भन्नु भन्दा अगाडि केही रिफरेन्स जानु। प्रोपर इन्फ्रास्ट्रक्चरको कमी हुनु, साथै लिडिङ गभर्मेन्ट बढी ध्यान कम दिनु, आफ्नो ओरिजिनको खेल नहुनु, असर इन्क्लुड फ्युचर क्यारियर ब्राइट हुनु सक्ने सक्षम एङ्गल नदेखाउनुका साथै यहाँ देख्न फिफाले रिक्वायरमेन्ट अनुसार एउटा पनि वर्ल्ड कप करेन्ट स्टेडियम पनि नहुनु। फर इक्जाम्पल, नेपाल फुटबल 8 स्टेडियम मध्ये नम्बर 1 पोखरा 16,500 क्यापेसिटीवाला स्टेडियम छ भने दशरथ रङ्गशाला त्रिपुरेश्वर काठमाडौँ 15,000 सेकेन्डमा छ भने क्यापेसिटी मात्र को छ। नारायणी स्टेडियम वीरगञ्ज, शहीद मेमोरियल, शहीद रङ्गशाला, च्याल्स रङ्गशाला, धनगढी रङ्गशाला, एन्फा कम्प्लेक्स हालचौक रङ्गशाला काठमाडौँ। नेपालको खेलाडी फिफा वर्ल्ड कप खेल्ने खेल चाहिँदैन भन्ने होइन। यो सबैका कारण नेपाल, बङ्गलादेश, इन्डिया, श्रीलङ्का, पाकिस्तान, अफगानिस्तान, भुटान, एसिया कन्ट्रीका कन्ट्रीहरू वर्ल्ड कपमा क्वालिफाई कारणले क्वालिफाई गर्न सकिरहेको छैन। बट 2026मा ग्रुप बढेको छ, धेरै इम्प्रुभमेन्ट देख्न मिलिरहेको छ। आफ्नो पडोसी कन्ट्रीहरूको साथै नेपाल football history Nepal national football team एन्फाद्वारा चल्छ, जसको उपनाम गोर्खा हो। हेड कोच प्रवेश कटुवाल, क्याप्टेन किरण च्याम्जुङ, अहिलेसम्मको top scorer Hari Khadka 13। FIFA code NEP। First इन्टरनेसनलमा धेरै राम्रो खेलेको थियो। नेपाल 7-0ले भुटानलाई 1990मा हराएको थियो। SAFF Championship, AFC Solidarity Cup and AFC Challenge Cup नेपालले अहिलेसम्म भाग लिएको छ। 2022को फिफा वर्ल्ड कप क्वालिफाईको लागि भाग लिएको थियो। नेपालको फुटबल अगेन्स्टमा बहुत धेरै स्ट्रङ टिमहरूसँग सामना गर्नुपर्ने थियो। अस्ट्रेलिया, कुवेत एन्ड जोर्डन, साथै चाइनिज टिम। नेपाली टिमको चाइनिज टाइपे माथि 2-0ले जिते पनि 5 खेल गोलै नगरे अपोजिसन टिमसँग पराजित भएको थियो। नेपाल भारत नेसनल फुटबल टिमलाई पछि पार्दै 2021को साफ च्याम्पियनसिपमा नेपाल ब्लू टाइगरले 3-0ले हारे। नेपाल फिफा वर्ल्ड कपबाट बाहिर। FIFA World Cup governor body universal step, एक महिना कमाएको पैसा 4 वर्षसम्म खर्च गर्नुपर्छ आफ्नो स्टाफमा। पास्ट फ्युचरलाई सम्झी वर्तमान television broadcasting right, marketing right।
Licensing right, hospitality right, ticket sale, other source like income from the FIFA World Cup, museum rent, FIFA regional support, World Cup sponsor, FIFA international support, FIFA partner, general public, commercial affiliate, participating member and other पैसा इन्कमबाट पैसाहरू कमाइराखेको हुन्छन्। एन्ड फाइनली तपाईँहरूसँग सोधिएको क्वेसनको एन्सर, 2022 फिफाले वर्ल्ड कप ट्रफीको गोल्ड कति केजी एन्ड कति क्यारेटको छ? अप्सन एबिसीमा अप्सन सी पक्का छैन, अप्सन बी हो, 6.2 kg, 18 carat. Thank you for watching this video.